कालो मान्छे, कालै ड्रेस, कालै मन भएको मान्छेसँग चाहिँ अलिक सतर्क हुनुपर्छ। ट्याप गरिराखेको हुन्छ अनि फु गरेर फुकिसक्छ। उनले सोच्छ गाँजा मोड्दाखेरि, अनि त्यसपछि त्यो ठ्याप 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 धुवा उडाउनुलाई गर्दाखेरि त्यो सँगसँगै उसको कल्पनै आउट भइदिन्छ। रवि लामिछानेको भने सिंह बाघ जत्रो मुटु हो होइन, र अहिले के अर्याल गृहमन्त्री र बालेन शाहको यत्रो भँगेराको जत्रो छाती हो क्या। त्यो ठाउँमा यदि रवि लामिछाने भएको भए सिंहको जस्तो छाती फुलाएर कडा झ्याप बनाएर के के भन्छ घोटाला गरेका हरेक चाहिँ उ गरेका मान्छेहरूलाई चाहिँ यतिखेर कहाँ के कुन ठाउँमा पुगिसक्थ्यो, पुऱ्याइसक्थ्यो क्या।
हुन्छ। तर पनि नेपाली राजनीतिमा पनि भिलेन जस्तो देखिएका केही व्यक्तिहरू छन्, कोही हिरो जस्तो देखिएका छन्। समग्रमा बालेन, रवि, हर्क यति बेलाको नेपाली राजनीतिको भिलेन हो कि अर्थात् जनताको लागि हितमा काम गर्ने हिरा हुन्?
यस्तो छ, कसरी बुझ्नु पर्दाखेरि चाहिँ अहिलेको जुन नयाँ सरकार गठन गर्यो उ गर्यो होइन, त्यो हिसाबले चाहिँ काम गरेको एउटै कुनै पोइन्ट पनि नपाउँदाखेरि चाहिँ यिनीहरू चाहिँ के भन्छ रियलको होइन रिलको मात्र जस्तो देख्न थालेको छ क्या होइन। त्यसले गर्दाखेरि नै तपाईँले सामाजिक सञ्जालमा पनि देख्नुभएको छ, विभिन्न अब के भन्छ कलाकारहरू चाहिँ पार्टी चाहिँ गठन गरेर दर्ता गरेर चाहिँ एउटा पार्टीमा चाहिँ आबद्ध हुने भन्ने चाहिँ सामाजिक सञ्जालमा सुनिरहेको छ होइन। यथार्थ अब रियलमा के भन्छ नगरेको कारणले गर्दा रिलमा गर्ने मान्छेहरूले चाहिँ अगाडि आउला जस्तो मैले चाहिँ देख्न थालिसकेको छु क्या त्यस विषयमा चाहिँ।
अहिलेको नेपालका राजनीतिका यी दुई पात्रहरू अर्थात् रियलमा देखेका केही तीन पात्रहरू तपाईको नजरमा, तपाईँ त लामो कलाकारको अभिनय नाटक गर्नुभएको छ, यो नाटकै रूपमा राजनीति भइरहेको छ कि अर्थात् साँच्चीकै रूपमा रवि, बालेन, हर्क जस्ता व्यक्तिहरू आवश्यकताका पात्र हुन्?
होइन। यस्तो छ, अब सरस्वती हेर्दाखेरि चाहिँ मैले बारम्बार भनिरहेको छु, यो रियलमा चाहिँ काम गर्ने चाहिँ होइन, रिलमा जस्तो चाहिँ फिल्म शैलीमा चाहिँ मात्र काम भइराखेको जस्तो मात्र देखिन थालेको छ क्या।
तर बालेन शाहले गरेका काम त फिल्मी शैलीकै हुन्छन्, जो आक्रोशित मोडमा आउँछन्, परिणाम दिन्छन्।
कहिले चाहिँ काम गर्ने होइन?
साँच्चीकै भन्ने हो भने भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बजाएका छन् भन्छन् त।
यो कालो वस्तुदेखि मान्छे चाहिँ टाढै हुनुपर्छ भन्ने एउटा उखान सुन्दै आइरहनु भएको छ नि तपाईँहरूले पनि होइन। कालो मान्छे, कालै ड्रेस, कालै मन भएको मान्छेसँग चाहिँ अलिक सतर्क हुनुपर्छ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ र अरूले पनि लागिरहेको कुरा होइन। किनकि एउटा जुन जेनजीले चाहिँ यति दुःख गरेर आन्दोलन सत्ता पल्टायो, सत्ता पल्टाएको बेला उनले चाहिँ के भन्छ एउटा आफ्नो हात नलिएको कारणले गर्दाखेरि एकदमै जेनजीको त्यत्रो आन्दोलन गरेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको छ होइन। किनकि सही मान्छे चाहिँ नचुनेर सही मान्छेलाई चाहिँ नगरेर उनले चाहिँ एउटा मुटु फुलाएर चाहिँ त्यो जेनजी आन्दोलनलाई सक्रिय पारेको खण्डमा चाहिँ आफ्नो मुठीमा राख्नु पर्थ्यो, तर त्यो देखिएन। अब त यो बालेन त सामाजिक सञ्जालमा पनि एउटा गजरे ट्यापे भन्ने थाल्यो, मलाई पनि विश्वास हुन थाल्यो क्या। किनकि त्यो डराउनु पर्यो, कालो मान्छे कालो मान्छे कि त फेस टु फेस चाहिँ ओपन उसमा चाहिँ फिल्डमा चाहिँ उठ्नु पऱ्यो नि, हर्क साम्पाङहरूसँग जस्तो एउटा के भन्छ ऊ गोपी हमालहरू जस्तो एउटा सामान्य जाबो के भन्छ एउटा अहिले हिजो अस्ति सामाजिक सञ्जालमा उभिएर छ एउटा व्यवस्थापन फोहोरको चाहिँ गर्नु नसकेको मान्छेले के देश चलाउला त्यस्ता मान्छेले?
भनेपछि बालेन शाह डराउनु पर्यो
विदेशी एउटा के भन्छ लिडर, विदेशी एउटा कुटनीतिमा चाहिँ खेलिरहेछ, उ गरिरहेछ भनिरहेछ।
होइन? यो फोहोरमा त राजनीतिक पुरानै दलबाट पहिला अहिलेको होइन नि त, फोहोरमाथिको राजनीतिक वर्षौँदेखिको छ, जसमा बालेन शाह एक्लैले चिर्न पनि त नसक्ला नि।
उता मैले हो त्यही कुरा त कसैले नगरेको, कसैले कुनै सरकारले नगरेको खण्डमा उनले गर्छु गर्नुपर्छ, पर्छ पर्दैन, पर्छ पर्दैन, त्यो हो नि त।
पर्छ
अनि त्यसले गर्दाखेरि
होइन, गर्न नदिएका हुन् भनिरहेका छन् त
ए बाबु अहिले कुन सरकार छ गर्नु नदिएका कसरी भन्न सकिन्छ?
होइन?
उनले त त्यो जब फोहोर व्यवस्थापन गर्नु सक्दैन होइन।
एउटा कागको हुलमा होइन, एउटा कागको हुलमा बकुला
अहिले घर घरमा आफ्नै फोहोर थुपार्ने पनि भनिरहेछन्, उ गरिरहेछन्, त्यहाँ चाहिँ फोहोर के त्यहाँ लग्नुपर्छ र उनले अन्त ठाउँ गरेर गएर चाहिँ व्यवस्थापन गरेर चाहिँ त्यो फोहोरबाट चाहिँ विभिन्न ग्यासहरू विभिन्न प्रयोजनहरू निकाल्नु सक्दैन त्यो मान्छेले। त्यो मान्छे त मलाई पनि जहाँ अहिले लाग्न थाल्यो कि के भन्छ गजरे ट्यापे गाँजा खाने भन्छ, मलाई पनि त्यस्तै लाग्नु, किनकि ऊ पुरा त्यो एउटा कोनामा कालो ड्रेस लगाएर पुरा गाँजा मोडिराखेको हुन्छ होला, यसरी ट्याप ट्याप गरिराखेको हुन्छ अनि फु गरेर फुकिसक्छ। उनले सोच्छ गाँजा मोड्दाखेरि, अनि त्यसपछि त्यो ठ्याप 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 धुवा उडाउनुलाई गर्दाखेरि त्यो सँगसँगै उसको कल्पनै आउट भइदिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्न थाल्यो 100% होइन।
होइन,
यस्ता मुलाहरूले के भन्छ ऊ देश चलाउँछ? आफै भन्नुहोस् न, होइन? राम्रो मान्छेलाई, हाम्रालाई होइन, राम्रालाई चाहिँ भोट दिउँ, राम्रालाई चाहिँ के भन्छ साथ सपोर्ट गरौँ भनेर त हामीलाई बार बार चाहिँ के भन्छ जनआन्दोलनमा उत्रेका छौँ, आन्दोलन गरेका छौँ। तपाईँले मेरो सामाजिक सञ्जालमा हेर्नुहुन्छ, त्यत्रो मैले चाहिँ हुनु त हामी विध्वंसत्मक तरिकाले अत्याचार चाहिँ गरेको त होइन, अत्याचारको हिसाबले चाहिँ उत्रेको हौँ, होइन?
होइन, बालेन शाहमाथि त तपाईँको आक्रोश, बालेन शाहमाथि त हजुरको आक्रोश रहेछ, उहाँले फिल्ममा आउनु भएन भन्ने, तर फिल्ममा आउँछु भन्दा भन्दै रवि लामिछानेलाई भित्र राखेका छन्। रवि लामिछानेप्रति चाहिँ के छ धारणा?
रवि लामिछाने हो, रवि लामिछानेको कुरा निकाल्नु भयो, सही कुरा गर्नुभयो क्या। रवि लामिछानेको भने सिंह बाघ जत्रो मुटु हो, होइन? र अहिले के अर्याल गृहमन्त्री र बालेन शाहको यत्रो भँगेराको जत्रो छाती हो क्या। त्यसले गर्दाखेरि केही गर्नु सके छैन उनीहरूले। अब कसले के भन्ला कि कसो भन्ला कि, मान्छे हो, ऊ हो, लिडर हो, लिडर भइसकेपछि छाती फुलाएर आउनु पर्दैन, हरेक जनतासँग चाहिँ ठोकिएर जनभावना बुझ्नु पर्दैन, उ गर्नु पर्दैन, के छ पीडा छ कसो छ, होइन?
होइन, यसको तुलना गर्ने हो भने, रवि र बालेनको तुलना गर्ने हो भने रवि लामिछानेले पनि त हामीलाई 100 दिन टाइम दिनुहोस्, हामी परिणाम दिन्छु भन्नुभएको थियो। खोइ त परिणाम केही दिन सक्नु भएन। बालेन शाहले गरिरहेका छन् यत्रो नेपालका सरकारी जग्गा होइन, सुन्नु न, सरकारी जग्गाहरू सबै यति बेला फिर्ता गरेका छन् जो व्यक्तिको नाममा गएका थिए, बिना स्वीकृत बनाएका टहराहरू भत्काएका छन्।
के गर्यो, के गर्यो तपाईँ के भन्नुभएको, के भन्नुभएको बालेन्द्रले के भन्यो?
यी जग्गाहरू फिर्ता गर्नलाई पनि त बालेन्द्र शाहको बहादुरी मान्नुपर्छ होला नि।
मैले चाहिँ कता कता सुनेको यो सबै बालेन्द्रले चाहिँ बालेन शाहले चाहिँ गरेको होइन भनिन्छ। विद्या सुन्दर हुँदाखेरि नै सबै कुरा चाहिँ त्यो बजेट छुट्याएर यहाँ बाटोघाटो यसरी बनाउनुपर्छ, यस्तो ठाउँमा यस्तो छ भनेर चाहिँ सबै एउटा चाहिँ लिखित रूपमा चाहिँ त्यो गरिसक्यो एउटा बालेन त एउटा ठपना मात्र भनेर सुनिन्छ हो जस्तो पनि लाग्न थाल्यो नि, किनकि हिजोको दिनको उसको उसले बिहेभले गर्दाखेरि होइन होइन
होइन, एउटा फोहोर व्यवस्थापन गरेन, 2 दिन बन्द हुँदैमा तपाईँहरू आक्रोश पोखिहाल्नुहुन्छ। 2 वर्षको काम हेर्नुहोस् न।
त्यो कुरा होइन। जब सामान्य जब फोहोर व्यवस्थापन गर्न नसक्ने के देश चलाउला, होइन? अरूको उसमा विदेशीको उसमा चाहिँ नाच्ने रहेछ नि, त्यो बुझ्यो नि त, होइन? कस्ता कस्ता उ गरेर चाहिँ हिजो गर्ने सुदन गुरुङदेखि लिएर हरेक को को समथिङ उ गरेर मिटिङ गरेर चाहिँ सरकार बनायो। खै सरकार बनायो यत्रो दिन भइसक्यो, के चाहिँ गर्यो? ए उसको उसले गरेन, त्यसले गरेन, उसले गरेन मात्र पाएको छ, हामी केही गरेको छ र छैन नि, होइन? राम्रो नेता चुनेर उ गरेको भए त्यतिखेर त कायापलट हुन्थ्यो क्या। अर्को साम्पाङ आएकै थियो, म गर्छु भनेर छाती फुलाएर आएकै थियो, होइन? अनि त्यसपछि अरू अरू पनि गर्छु भनेर आएकै थियो। त्यस्ता मान्छेले नदिएर एउटा पार्टीगत नै एउटा सुशीला कार्कीलाई दिएर चाहिँ कस्तो अवस्थामा देश आइसक्यो, होइन? फेरि पनि ठुलो आन्दोलन हुन्छ, ऊ हुन्छ भनेर भन्छ, अझै पनि रक्तपात हुने सम्भावना छ तपाईँको, अझै पनि रक्तपात हुन्छ नि।
होइन, बाउले यो पनि त हुक्का सर, यो पनि त होला नि, बाउले भन्दा आमाले परिवारलाई धेरै माया गर्छ, तसर्थ आमालाई दिएको हुनसक्छ जिम्मेवारी। बाउभन्दा त आमा सयौँ गुणा प्यारी हुन्छ भन्छन्, मायालु हुन्छन् भन्छन्, दयालु हुन्छन् भन्छन्।
के कुरा गर्नुभयो तपाईँले यार? पहिलाको युगको ढुङ्गे युगको कुरा गरे हुन्छ तपाईँले। अहिले जान्ने सुन्नुमा ठुलो सानो हुँदैन भन्ने कुरा तपाईँलाई उखान थाहा छैन, होइन?
होइन, अझै पनि हामी उखान
जान्ने सुन्नुमा ठुलो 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 सानो हुँदैन भनेर अहिले विभिन्न टेक्नोलोजी आइसक्यो, विभिन्न ऊ भइसक्यो, नत्र ढुङ्गामा पिसेर खान्थ्यो नि त। हो त्यसै गरी मान्छे के भन्छ परिवर्तन भएपछि मान्छे परिवर्तन हुनु परेन, होइन?
होइन, हामी
होइन, विभिन्न नेताहरूले परिवर्तन गरिसकेपछि देशको विकास गर्नु परेन, मुहार फेर्नु परेन। अहिले अझै पनि त्यही दलदलैमा छ, दलदलमै छ, काम गर्नु दिएको छैन, उ गर्नु सकेन।
भनेपछि हामी ढुङ्गे अझै पनि उखान टुक्काकै पछि लागौँ भन्ने तपाईँको धारणा?
हजुर,
उखान टुक्काकै पछि लाग्नु पर्यो हामी अझै पनि।
त्यही त देखेको छ, उखान टुखामा उ गरेको छ, बुढापाका भिन्डा खाने बेला भइसक्यो, गाडीमा चाहिँ के भन्छ सामान लोड गरे जस्तो लोड गर्नुपर्ने, उ गर्नुपर्ने, आफूलाई आफ्नो ज्यानलाई सम्हाल्नु नसकेका त्यस्ताले लङ्गडा भएको मान्छेलाई के भन्छ प्रधानमन्त्री गराएर हुन्छ त नि?
हेर्नुहोस् त, उखान टुक्का
हुँदैन, हुँदैन, होइन? अहिलेका यो युवाहरू जोस जागर भएको मान्छेहरू, इनर्जी भएकोहरूलाई, त्यस्ता मान्छेहरूलाई के अरे सिंहको जस्तो छाती फुलाएर आएर चाहिँ फिल्डमा उत्रिनु पऱ्यो नि त, होइन? बालेनको मुखै देख्नु पाउँदैन। अनि सुशीला कार्की कता के उ गर्दाखेरि बाटा गर्दैमा हिँडेको छ, उ गरेको छ, 3 महिना बितिसक्यो, अहिले कहिले चाहिँ देशको विकास गर्छ त्यस्ताले?
होइन, बालेन शाहलाई देख्न नपाउँदा तपाईँको मनमा
यो यस्ता मुजीहरूलाई यो सरकार त केही पनि चाहिँदैन है क्या हामीलाई त, अब चाहिँदैन, अब चाहिँदैन, अब आन्दोलनमा पनि हिँडिँदैन, यति याद गर्नुहोस्, बुझ्नुभयो नि?
होइन, बालेन शाहलाई देख्न नपाउँदाको तपाईँलाई यो पीडा हो? उहाँमाथि अहिले जुन आक्रोश पोखिराख्नु भएको छ, अन्टसन्ट बोलिराख्नु भएको छ, बालेन शाह फिल्ममा आएन, तपाईँसँग भेटेन भनेर चित्त दुखाइ हो त यो?
हरेक नेता राजनेता भइसकेपछि ठाउँ ठाउँमा घुम्नुपर्छ, ऊ के भन्छ भेटघाट गर्नुपर्छ, मान्छेको भावना बुझ्नुपर्छ होइन, कस्तो छ के छ अवस्था हेरेर व्यवहार गर्नुपर्छ। दुनियाँ दिवाना भट्काएको छ, हिँडेको छ, दुनियाँ के भन्छ एउटा नियम लागू गरेको छ, त्यो लागू गरेको अनुसार विकास गर्नु गराएको छैन। काठमाडौँमा जहाँ पनि उ गर्नुपर्छ, एउटा सानो काठमाडौँमा चाहिँ उ गरेर चाहिँ हुन्छ। तर आगामी दिनमा बालेन शाहले सोच विचार गरेर चुनाव उठ्नुपर्छ, बुझ्नुभयो नि। यो ठाउँको नेवाहरूसँग यति पङ्गा लिएको छ, उ गरेको छ, त्यही अनुसार चाहिँ उसको चाहिँ यो गोल्डेन चान्स चाहिँ उनले उम्कायो क्या हिजो अस्तिको सट्टा पल्टिँदा, त्यतिखेर चाहिँ उनले चाहिँ गर्नु सक्नु पर्थ्यो क्या, तर खोइ त गरेको होइन।
होइन, 12 वर्ष बगेको खोला त फर्किन्छ भने बालेन्द्र शाहको समय अझै छ, उनी युवा हुन्, भोलिको दिनमा उनले तपाईँहरूले सोचेको जस्तो तपाईँहरूको अर्थात् नेपाली जनताको हितको लागि काम गर्न सक्ने आधार र बाटो पनि त छ नि।
म लेखेरै दिन्छु क्या, लेखेरै दिन्छु, बालेन शाहले केही गर्नु केही खुट्याउनु सक्दैन, यति याद गर्नुहोस्, बुझ्नुभयो नि होइन। यति बुझ्नुहोस्, म लेखेरै दिन्छु, केही पनि गर्नु सक्दैन। त्यसको ठाउँमा हर्क साम्पाङ जस्ता गोपी हमालहरू जस्ताहरू चाहिँ स्वतन्त्र पार्टीकाहरू आएर रवि लामिछाने जस्ता आयो भने केही गर्ला, गर्ने भए त यतिखेर गर्नु पर्थ्यो नि त उसले, खै त होइन।
ए बालेनभन्दा सयौँ गुणा राम्रा हुन् त रवि लामिछाने?
सयौँ गुणा हो, सयौँ गुणा हो, कस्तो कुरा हो नि त यार।
के छ रविमा भिजन, के छ रविले देखाएका तपाईँलाई?
उनले के त्यो दुनियाँ घुसपेट दुनियाँ के चाहिँ उ गरेका मान्छे बलात्कारदेखि लिएर सबैको फाइल खोलेको थिएन र अहिले के भन्छ त्यो सट्टामा अहिले आएको भए उसले के के गरिसक्यो सक्यो।
ए 25वटा फाइल खोल्दैमा
गृहमन्त्री अहिले के समथिङ अर्यालको चाहिँ उसको ठाउँमा भएको भए यता यतिखेर सत्ता पल्टेर पनि कहाँ कहाँ पलट भइसक्यो, याद गर्नु होइन।
गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले
एउटा सामान्य जब यो शेरबहादुरको उसमा विभिन्न नेताहरूमा ट्रकै ट्रक पैसा सुनचाँदी भेट्यो, ट्रकै ट्रक भए विभिन्न एआईले बनाएको भन्छन्, अब कुटेको चाहिँ रियल मलाई यस्तो भयो भन्छन्। त्यस्तो ठाउँहरूलाई त पक्र्नु सकेको छैन, उ गर्नु सकेको छैन होइन। जब एउटा सरकारी काण्डको एउटा नाम लिएर उनलाई चाहिँ वर्षौँ वर्षौँ जेलमा खाँडेर हुन्छ रविलाई होइन।
ए भनेपछि तपाईँको विचारमा प्रमाण बालेन्द्र शाहले हातभरि प्रमाण र आँखाभरि प्रमाण हुँदा पनि कारवाही गर्न सकेन भन्ने हो?
जननेता भनेको त्यस्तो हुनुपर्छ क्या, कहाँ सक्छ अहिले उसकै कार्यकारी के अर्याल आएको छ उसकै हातमा अहिले त चाहियो भने जे पनि गर्नु छ, करप्ट जे पनि गर्नु सक्दैन। अहिले राजु पाण्डे आउने भनेर को को एउटा दुईजना आउने गृहमन्त्री भने कसैको उनीहरूको पार्टी भित्रको मान्छे आयो भने केही पनि खुट्टाउँदैन, म लेखेर राख्छु क्या।
होइन, पक्राउ गर्नु
किनकि अब पुरानो पुरानो पार्टीहरू धेरै सलबलिसक्यो। आखिर त्यही काङ्ग्रेस हो, एमाले हो, यिनीहरू हो होइन।
होइन, कसैमाथि
यत्रो हुँदाखेरि त केही गर्नु नसकेपछि के चाहिँ गर्छ अब उनलाई त त्यो बालेनलाई त त्यो के भन्छ अजिङ्गरले त्यो सिँगै बाख्रा निल्छ, फेरि उकाल्छ, निल्छ उकाल्छ, त्यस्तै गरिराखेको उनले बुझ्नु, उसको भेजामा बुझ्नु पर्ने थिएन होइन।
आरोप
त्यत्रोसम्म खेलायो त दुनियाँ उ गर्यो त नि होइन। तर त्यसको बदला लिनुलाई चाहिँ उनले थोरै समय पनि आफ्नो कब्जामा लिनु पर्दैन थियो सरकार। के चाहिँ हेरिबस्यो उही त्यो गाँजा ट्याप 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 फर्क उ गरेको भरमा ऊ देश चलाएर हुन्छ होइन, त्यो कदापि हुँदैन।
तपाईँ होइन, यो तपाईँको विचार र केही समय अगाडि सामाजिक सञ्जालमा आएको
नराम्रो भन्नु खोजेको होइन, फेरि बालेन शाहले त सही टाइम सही राइट टाइममा चाहिँ उनले एउटा के भन्छ डिसिजन गर्नु नगरेको गर्दाखेरि उनले 100% पछुताउनुपर्छ, पछुताएरै जान्छ। अहिले विदेशी दलाल भनेको छन्, के दलाल भनेको छन्, हुनु त जब सबैलाई रवि लामिछानेले पनि त्यो ट्याग लगाएको छ, बालेन शाहले पनि ट्याग लगाएको छ, हरेक मान्छेलाई विदेशी दलाल भनेर गरेको छ। को चाहिँ सत्य मान्छे त, को चाहिँ सत्य नेता चाहिँ हाम्रो नेपालमा होइन? त्यो कुरा हो नि त।
होइन, यसरी त अहिले सामाजिक सञ्जालमा बालेन्द्र शाह हराएको सूचना, बालेन्द्र शाहलाई भेट्नेलाई 1 लाख जरिवाना 1 लाख उपहार भनेको छ नि, जुन त्यो हिसाबले तपाईँले पनि दिएको अभिव्यक्ति सम्भवतः मिल्छ कि तपाईँहरू यति बेला बालेन्द्र शाहको विरोध गर्न लाग्नु भयो?
तपाईँले के बुझ्नुभएको छ होइन त्यसको बारेमा? त्यो तपाईँको निस्किँदा पनि निस्किँदैन, कुवाको भ्यागु त कुवाइमा रहन्छ होइन, बाहिर निस्किँदै निस्किँदैन, कहाँबाट भेट्नु, खोटाल्नु जानु, कुन सुरुङमा हुन्छ, के सुरुङमा हुन्छ। एउटा जननेता भए पो जनमाहौलमा निस्केर चाहिँ हर्क साम्पाङ जस्तो चाहिँ के भन्छ ऊ भेट्नु सक्छ त, अहिले भेट्नु सक्छ, कुनै हालमा पनि भेट्नु सक्दैन, त्यो भन्ने मात्र हो होइन।
होइन, जेन्जीले लखाटेका पुराना तिल दलका नेताभन्दा पनि धेरै लुकेका छन् रवि लामिछाने, ए बालेन्द्र शाह।
एकदमै एकदमै। नभए किन एक दिन फेस गर्यो त, एक दिन फेस गरेर त्यत्रो 2 दिन 18 घन्टा समथिङ आन्दोलन राखेर एक दिन फेस गर्नु पर्दैन हो। त्यतिखेर निस्केको भए उनलाई जननेता ठान्थ्यो, उनलाई ढोक्थ्यो, दुनियाँ दिवाना उ गर्थ्यो। यत्रो के भन्छ नेवार समुदाय बसेर उ गरेर विभिन्न उतार चढावहरू सहन्थ्यो, उ गर्थ्यो। त्यसमा यदि गर्नु सकेको भए मान्छेले वाह वाह पनि भन्थ्यो, उ पनि भन्थ्यो। अब त उनले त त्यो चपायो, त्यो के भन्छ अर्जिङ्गारले ऊ के भन्छ बाख्रा चपाएसम्म चपाउँछ क्या।
त्यो अजिङ्गरले बाख्रालाई चपाएको जस्तो रवि लामिछानेलाई चाहिँ पुराना दलले चपाएको आरोप लागेको छ नि, के हो? रवि लामिछाने साँच्चीकै सहकारी ठगी हुन् कि उनी पीडित हुन्?
एकदम पीडितै हो।
रवि
पीडित कसरी भन्नु, विभिन्न चाहिँ बलात्कारीहरू र चाहिँ निर्मल काण्डदेखि लिएर तपाईँले देख्नु विभिन्न चाहिँ घोटाला गरेका, विभिन्न उस गरेका चाहिँ समाउनु सकेको छैन होइन। त्यो बिचरा के भन्छ एउटा सहकारी ठगीको चाहिँ के भन्छ एउटा ट्याग लगाएर त्यो बारम्बार खोरमा राखेर हुन्छ होइन। हुनु त के भन्छ हिजो अस्ति दुईजनाले चाहिँ मिस्टेक गरेको, एउटा हर्क साम्पाङ चाहिँ मन्त्री बन्छु भनेर उफ्रेर आउनु, के भन्छ रवि लामिछाने चाहिँ अब चाहिँ म चाहिँ आजाद भए भन्दैमा के भन्छ ऊ कारागारबाट निस्किनु। उनीहरूले दुईजनाले चाहिँ एकदम मिस्टेक चाहिँ गरेको, ननिस्किनु पर्थ्यो, नआउनु पर्थ्यो। एक दिन सत्य आफ्नो अधीनमा बस्यो भने एक दिन न एक दिन त्यो दिन फर्किन्छ नै क्या, वेट गर्नु पर्थ्यो क्या। तर पनि अहिले उनीहरू दुईजनाले कसैले पनि नराम्रो चाहिँ भन्दै भन्दैन, गर्छ नै क्या। एक दिन न एक दिन उनीहरूको हातमा मात्र पऱ्यो भने, दुईजनाको हातमा, दुई तिनजनाको हातमा पऱ्यो भने काया पलटै हुन्छ होइन। बुझ्नुभयो नि?
उनीहरूसँग जादुको छडी छ?
जादु छरी नभन्नु, जादु छरी छ एउटा मेरा जननेता भइसके छरी नै चाहिँदैन क्या, जादु चाहिँदैन क्या।
ए रवि लामिछाने जननेता हुन्?
जननेता त हो नि मान्छे, के तपाईँको पब्लिक गाडीमा चढेको छैन, बालेन शाह चढेको छ अहिलेसम्म होइन। तपाईँको उता चाहिँ श्रममा गएर चाहिँ पुरा चाउचाउ खाएर के भन्छ उ गरेको देख्नु भएन, ऊ हर्क साम्पाङले विभिन्न ठाउँ ठाउँमा गरेको छैन। त्यस्ता मान्छेले जननेता नभनेर के चाहिँ के नेता भनिन्छ भन्नु त होइन।
ए सरकारी गाडी चल्यो भने सरकारी गाडी सँगसँगै सार्वजनिक गाडी चढेर जनताको हुलमा जान बित्तिकै उनी जननेता हुन्छन्?
त्यही ठुलो कुरो, त्यही ठुलो कुरो तपाईँले अझै बुझ्नुभएको छैन क्या। अझै
त्यसो त केपी शर्मा ओली, एमाले, काङ्ग्रेसका विभिन्न नेताहरू पनि त जनतासँग हातेमालो गरेर हिँडेका छन्।
तपाईँ क्वेसन चाहिँ मलाई ठिक लाग्नु छ अरे पत्रकारज्यू, एकदमै ठिक लाग्नु छ अरे। तपाईँ कुनै कुनै पार्टीको चाहिँ झोले पत्रकार हो कि जस्तो पनि लाग्दैछ होइन।
होइन, तपाईँको प्रतिपक्षमा बोल्ने मेरो धर्म हो, मलाई मसँग आरोप नलगाउनुहोस्।
त्यस्तो चाहिँ खालि उनीहरूको मात्र उ नगरेर राख्नुहोस् क्या। राम्रो कुरा गर्दैछ भने राम्रै पक्षमा भने खोज पत्रकारिता बारम्बार सिक्नु भनेर हरेक पत्रकार साथीहरूलाई मैले भन्दै आइरहेको छु। त्यस्तो खालि उसैको उसैको मात्र खण्डन गरेर चाहिँ नभन्नु होला क्या।
होइन, तपाईँको प्रतिपक्षमा बसेर होइन, तपाईँको प्रतिपक्षमा बसेर सोध्ने मेरो धर्म हो, मैले सोधिरहेको जवाफ दिनुपर्ने तपाईँको धर्म हो।
राम्रो मान्छेको राम्रो, राइट मान्छेको राइट, गलत भने गलत छुटाउनुपर्छ
तपाईँ क्यामेरा फ्रेममा बसिसकेपछि जनताको आवाज मैले सोध्ने हो, म माथि गरी तपाईँले आरोप लगाउनुहुन्छ नि, त्यसो भए तपाईँ चाहिँ बालेनको विरोधी हो, तपाईँले बालेन शाहको विरोध गर्नुहुन्छ, तपाईँ राजसभाको कार्यकर्ता हो, तपाईँले रवि लामिछानेको पक्षमा बोल्नुहुन्छ।
होइन। मैले नराम्रो भनेको पनि होइन बालेन्द्र शाहलाई, किनकि राम्रो काम गर्दाखेरि राम्रै काम गरिराखेको उ गरेको। यो हिजोको दिनमा चाहिँ होइन 18 घन्टाको समथिङ 18 घन्टाको आन्दोलनमा जेनजीले आन्दोलन गर्दाखेरि किन चुप बस्यो, किन सरकार गठन गर्ने बेला चाहिँ ऊ साइलेन्ट भएर बस्यो, भित्रभित्र कुनै किन खेल्यो, त्यो कुरामा आपत्ति छ क्या मलाई चाहिँ।
त्यसो भए रवि लामिछाने किन भाग्यो, जेलबाट किन भाग्यो, त्यो पनि त छ नि।
त्यही
रवि लामिछानेको तपाईँ त पक्षमा बोलिराख्नु भएको छ, रवि लामिछाने जेल तोडेर किन भाग्यो भन्ने प्रश्न गरेका छन्, उनले देखाएका डकुमेन्ट फेक भनिएका छन्।
ए बाबा कस्तो कुरा गर्नुहुन्छ तपाईँको? त्यो सिचुएसन कस्तो थियो भन्नु त? सिचुएसनको जब त्यहाँको सुरक्षा गर्ने पुलिस जुन जनताले सुरक्षा दिने पुलिसहरू त भागेपछि त्यो जेलरहरू बिचरा आफ्नो ज्यानलाई चाहिँ ऊ के माया माएर त्यही भित्र बस्ने त नि, आफ्नो ज्यानलाई बचाउनलाई भाग्नु पर्दैन। त्यो गलत हो, गलत हो क्या त्यो क्वेसन चाहिँ तपाईँको होइन।
भनेपछि ज्यानको माया कैदीलाई पनि हुन्छ, आरोपित अर्थात् अपराधीलाई पनि ज्यानको माया हुन्छ।
किन हुँदैन, किन हुँदैन? हरेक मान्छेले ज्यानको के भन्छ ऊ माया हुन्छ, ज्यान छ त सब चिज छ, ज्यान नभए त के गर्नु सक्छ? सक्दै सक्दैन नि, बुझ्नुभयो नि?
अब यसरी तपाईँले जुन रवि लामिछानेको जुन खालका वकालत गरिराख्नु भएको छ नि, अहिले सहकारी ठगिएका पैसा भन्दा पनि रवि लामिछाने चाहिँ चिन्ताको विषय बन्यो क्या। तपाईँहरूले सहकारी ठगेको पैसा पीडितलाई फिर्ता देऊ भनेर कहीँ पनि बोल्नु भएन, रवि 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 मात्रै भन्नुहुन्छ कि रवि लामिछाने बिना तपाईँहरूले खाएको खाना नपच्ने हो कि? अर्थात् सहकारी ठगेको पैसा, सहकारीका पीडितका पैसा त्यसमा उठाउन चाहिँ तपाईँहरू किन लाग्नु भएन?
उठाउनु भन्दा पनि तपाईँको त्यो त कानुनी दायरामा राखेर चाहिँ त्यो के भन्छ इन्भेस्टिगेसन गर्दै होला नि त, तपाईँहरूले गर्ने हो त नि।
त्यो त सामान्य कुरा हो होइन। सहकारी ठगी गर्ने उ गर्ने सामान्य कुरा हो होइन।
ए सहकारी ठगी गर्नु सामान्य, कसैलाई ठग्नु सामान्य।
त्योभन्दा कति घोटाला गरेको जनताको खुन चुसेको दुनियाँ उ गरेको नेताले चाहिँ त्यो देख्दैन, त्यो कुरो हो नि त। जतिखेर पनि रबिको चाहिँ उ नगर्नुहोस् न होइन। राम्रोलाई राम्रा, राम्रोलाई राम्रा भनेको छ, नराम्रोलाई नराम्रै भनेको छ नि त होइन।
रवि लामिछानेलाई कसरी राम्रो भन्ने? हेर्नुहोस् त, अहिलेसम्म हिजो गरेका काम र अहिलेको इतिहासमा कोट्याउने हो भने सहकारी ठगीको एउटा दागले नै रवि लामिछानेको राजनीति सखाप भएको छ। अब फेरि उनीलाई राम्रो भन्नुपर्ने हामीले।
त्यही सफाइ पाउनुलाई त कतिचोटि चाहिँ उनीहरू के भन्छ अदालतमा उपस्थित गराइसकेको छ होइन। त्यो एक दिन एक दिन सफाइ पाउला नि त, त्यो कुरा हो नि त होइन।
भनेपछि हामीले राजनीति बुझेनौँ।
त्यही कुराले मात्र उनलाई चाहिँ के भन्छ ऊ त्यो त बाहना मात्र हो, बाहना मात्र हो। दुनियाँ दिवाना उनले दुनियाँ के भन्छ व्हाइट बडीदेखि लिएर हरेक बलात्कारको केस चाहिँ फाइल खोलेको हुनाले त्यो बाहना मात्र बनाएर ऊ ठुनछेकमा चाहिँ ऊ गरिराखेको हो नि त सरकारले। अझै पनि त्यो गरिरहेछ होइन।
तपाईँलाई थाहा छ?
त्यो सही मान्छेले कहाँबाट ऊ हुन्छ?
तपाईँलाई थाहा छ अहिले तपाईँले जसको पक्षमा बोलिराख्नु भएको छ ती रवि लामिछानेको पार्टी राजसपालाई सकाउनको लागि बालेन शाहले नयाँ पार्टी खोल्ने, जेनजीहरूले नयाँ पार्टी खोल्ने भनिएको छ। नयाँ नयाँ भेट्दा अब पुरानोलाई फाइदा, अर्थात् नयाँ पार्टी आउनु भनेको रवि लामिछानेको पार्टीको लागि खतरा हो भनिरहेका छन् नि।
केही खुतिँदैन, केही खुतिँदैन। हेर्नुहोस्, केही खुटिँदैन। जति नै नयाँ पार्टी गरे पनि ऊ गरे पनि उही घुमिफिरी तपाईँको त्यही ऊ सिद्ध्याउनुलाई, उनलाई सिद्ध्याउनुलाई काङ्ग्रेस एमाले नै आउने हो होइन। अहिलेसम्म केही गर्नु सकेको छैन। ऊ गरेर उनीहरूको आफ्नै पार्टीमै गठन गरेर पार्टीकै मान्छे विभिन्न चाहिँ के भन्छ प्रधानमन्त्रीदेखि लिएर हरेक क्षेत्रमा चाहिँ लागि ऊ लगा ऊ के भन्छ भएका छन् होइन, विभिन्न प्रधानमन्त्री बनेका छन्। यो एउटा देखावटी मात्र ऊ गरेका मात्र र केपीलाई अत्याचार गरेको कारणले गर्दा विभिन्न पार्टी भएर यो सत्ता पल्टाएको मात्र हो। त्यसरी बुझ्नु तपाईँहरूले केही खुट्याउँदैन, केही खुट्याउँदैन। रवि आफ्नै ठाउँमा हुन्छ, बालेन आफ्नै ठाउँमा हुन्छ, के भन्छ हर्क साम्बाङ आफ्नो ठाउँमै आफ्नो क्षेत्रमा काम गर्छन्। त्यति चाहिँ बुझ्नु होला।
तपाईँ जस्ता बुद्धिजीवीले दिएको केही शब्द पनि कसैको लागि महत्त्वपूर्ण हुन सक्छ। हामी उसो त भिडियोको अन्त्यमा छौँ। रवि र बालेनलाई दिनुपर्ने सन्देश के छ?
अब बालेन र शाहलाई त अब म लगायत सम्पूर्ण के भन्छ जनताहरूको मनबाटै खस्किसकेको हो होइन। रविले केही गर्छ कि भन्ने अब गर्नु दिएकै छैन अहिलेको सरकारले पनि। अब गर्नु दिएको खण्डमा मैले अघि नै भनिसकेँ, अहिलेको बालेन र शाह र के भन्छ ऊ के अर्याल समथिङ गृहमन्त्रीको छाती भने यत्रो भँगेडाको छाती जत्रो छ, तिनीहरूले केही पनि गर्नु फुट्याउँदैन पनि।
ओम प्रकाश अर्याल।
त्यो ठाउँमा यदि रवि लामिछाने भएको भए सिंहको जस्तो छाती फुलाएर कडा झ्याप बनाएर के के भन्छ घोटाला गरेका हरेक चाहिँ उ गरेका मान्छेहरूलाई चाहिँ यतिखेर कहाँ के कुन ठाउँमा पुगिसक्थ्यो, पुऱ्याइसक्थ्यो क्या। त्यसले गर्दाखेरि आगामी चाहिँ दिनमा चाहिँ राम्रो काम गरोस्, उ गरोस् होइन। बालेन्द्र शाहले पनि अहिले पनि चान्स छ के कसरी सरकार गठन गर्ने, कसरी के गर्ने, अहिले चाहिँ आफ्नो हातमा लिएर कसरी गर्नुपर्ने गर्नु जान्नु पर्यो। यदि योबाट पनि यो चान्सबाट पनि उसले गुमायो भने जिन्दगीभरि त्यो अजिङ्गरले त्यो बाख्रा निले जस्तो फेरि उकाल्छ, उ गर्छ, केही खुट्याउँदैन, केही गर्नु सक्दैन।
तर राजसपाले त आफ्नो नेतृत्व अहिले अलमलमा परेकै कारण कुलमान घिसिङ ल्याउन लागेको चर्चा छ। राजसपामा कुलमान आउन बित्तिकै राजसपा अझ उन्नतिमा जान्छ कि?
होइन, आउनै पर्छ। राम्रो हाम्रालाई भन्दा राम्रोलाई चुन्नु भनेको त्यही हो। राजसपामा राम्रो मान्छे जानुपर्छ होइन। हर्क साम्पाङको अहिले श्रम पार्टी भन्ने खोलेको छ, त्यहाँ पनि राम्रै मान्छे जानुपर्छ होइन। यस्ता कचौराहरू त्यो सबै फ्यालेर डाइभर्ट गराएर त्यो के भन्छ उसमा चाहिँ गरेर चाहिँ एकजुट भयो भने देश अलिकति परिवर्तन आउँछ, देशको कायापलट हुन्छ। यदि पहिलाको शैलीमै गर्ने हो भने यो देश अझै पनि दलदलमा, रक्तपात, खुन, दुनियाँ दिवाना दलदलमा हामी जनता भासिन्छ। त्यही हो। त्यसले गर्दाखेरि अझै पनि सोच विचार गरेर यो के भन्छ विभिन्न यो पार्टीकाहरू होइन, एमाले, काङ्ग्रेस, माओवादीका झोले कार्यकर्ताहरू बुझेर पार्टीलाई चेन्ज गरेर त्यो सही मान्छे ठाउँमा गएर चाहिँ आफ्नो कार्य फेरि सुरुवात गर्नु होला, त्यही भन्न चाहेँ मैले।